नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिमका मुख्यमन्त्री प्रमुख अतिथि रहेको कार्यक्रममा मञ्च ढलेपछि अतिथिहरूको भागाभाग, घटनामा क्षति भने भएन। कैलालीमा कमसल सामग्री प्रयोग गरिएको नाली भत्काइयो। सरकारी निकायले जाँच गरेर भत्काइएको नाली फेरि बनाइँदै। भदौ 7 गते नमनाएका सुदूरपश्चिमेलीहरूले गौरा पर्व मनाउँदै बुधबार व्रतालु महिलाले गौरा देवीलाई गौरा घरमा भित्र्याए। र कञ्चनपुरको दक्षिणी क्षेत्रमा निर्माणाधीन हुलाकी सडक आयोजनाको दुई खण्डको निर्माण अलपत्र। निर्माण व्यवसायीले समयमै काम नगर्दा सडक निर्माणको काम रोकियो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिमका मुख्यमन्त्री प्रमुख अतिथि रहेको कार्यक्रममा मञ्च ढलेपछि अतिथिहरूको भागाभाग भएको थियो। बुधबार मुख्यमन्त्री कमलबहादुर शाह डडेलधुरा बहुमुखी क्याम्पसको 28औं वार्षिक उत्सवको कार्यक्रममा प्रमुख अतिथि भएर जानु भएको थियो। कार्यक्रम चलिरहेका बेला मञ्च अचानक ढलेको हो। डडेलधुराका प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेका अनुसार मञ्च 1 फिट जति अग्लो बनाइएको थियो। त्यो डिस्लोकेट भएर पाल झरेको उहाँले बताउनुभयो। मञ्चमा मुख्यमन्त्री शाहसँगै माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता खगराज भट्ट, प्रदेशसभा सदस्य सरस्वती खड्का, डडेलधुराका प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपाने लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। मञ्च ढलेपछि केही बेर रोकिएको कार्यक्रम फेरि सुरु भएको थियो। कसैलाई चोटपटक लाग्ने गरी घटना नभएको प्रमुख जिल्ला अधिकारी नेउपानेले बताउनुभयो। उहाँले सोही मञ्चमा कार्यक्रम सम्पन्न भएर मुख्यमन्त्री शाह धनगढी आउनु भएको पनि बताउनुभयो। फास्ट्र्याक अन्तर्गत कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा कमसल सामग्री प्रयोग गरिएको नाली भत्काइएको छ। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेर नाली बनाएको भेटिएको थियो। सोबारे जाँच गरेर सरकारी निकायले नाली भत्काउन लगाई फेरि बनाउन थालिएको हो।
धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना अन्तर्गत कैलालीको गोदावरी नगरपालिका 4 हाटखोलीमा निर्माण भइरहेका नाली कमसल सामग्री प्रयोग गरिएको भन्दै भत्काइएको छ। न्यूज नेपाल टेलिभिजनमा समाचार प्रसारण भएपछि सरकारी निकायले काम रोकी जाँच गरेको थियो। जाँचमा कमसल सामग्री प्रयोग गरेको भेटिएपछि नालीलाई भत्काएर पुनर्निर्माण गर्न लगाइएको हो। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेको भन्दै अनुगमनमा पुग्नुभएकी प्रदेशसभा सदस्य खेमादेवी विष्टले उक्त कार्य तत्काल सच्याउनु पर्ने बताउनु भएको थियो।
अब देख्नमा त यसमा त अब एकदमै के भन्छ सिमेन्ट कम भएको होइन, मसला के बालुवाको क्वालिटी पनि राम्रो छैन। त्यसपछि त्यही क्वालिटीमा पनि सिमेन्टमा पनि जति हाल्नु पर्ने त्यति नहालिकन होइन, बालुवा धेरै सिमेन्ट कम भएर चाहिँ अलिकति गुणस्तरहीन नै काम भएको छ।
यसरी निर्माण कम्पनीले सो ठाउँमा कमसल सामग्री प्रयोग गरेर बनाएका संरचना दिगो नहुने भन्दै स्थानीयले समेत यसको विरोध गरेका थिए।
बालुवाको ठाउँमा माटो युज भइरहेको छ, भरान माटो हैन। अब यो गलत भइरहेको छ। अब ठेकेदार साहब को हुनुहुन्छ, इन्जिनियर को हुनुहुन्छ, अब उहाँले कसरी लाउनु भयो यो कुरा उहाँलाई थाहा होला। अब यो सिमेन्ट पनि सायद जहाँसम्म लाग्छ परिमाणमा नहोला जस्तो लाग्दैछ त्यो हेर्दाखेरि, त्यस बालुवाको अवस्था हेर्दा। अब त्यो नभएको इस्टिमेटमा भएको सिमेन्ट बालुवा युज गर्नुपर्ने ठाउँमा यो अब उहाँहरूले जथाभावी तरिकाले आफ्नो मनपरी तन्त्रले यो गरिराख्नु भएको छ।
नाली मैले योभन्दा अगाडि त भन्न चाहिँ भनिरहेको थिएँ, यो चाहिँ हेर्दाखेरि मैले कतिपय यहाँ अगाडि काम हुँदाखेरि भनेको थिएँ त्यहाँ, अनि यो मसला चाहिँ राम्रोसँग नफिटिया भएर मैले चाहिँ राम्रैसँग फिट्न लगाएको थिएँ एक दुईवटा ठाउँमा।
नालीमा शुद्ध बालुवाको मसला प्रयोग गर्नुपर्ने भए पनि भरानमा प्रयोग हुने माटो मिसिएको बालुवा प्रयोग गरेर नाली निर्माण भइरहेको पाइएको थियो। त्यतिबेला निर्माण कम्पनीले खोलामा बालुवा बन्द भएको कारण देखाउँदै जम्मा गरेको बालुवा खराब हुन सक्ने तर्क दिएको थियो। कमसल सामग्री प्रयोग भएको थाहा पाएपछि जाँच गरेर भत्काइएको धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोलाले जानकारी दिनुभयो।
सामग्री चेक गर्दाखेरि बालुवा अलिक कमसल खाले नै थियो होइन। निर्माण कार्य बन्द गराएर त्यसले त्यतिन्जेलसम्म त्यो बालुवा प्रयोग गरी निर्माण गरेको सबै संरचना मेसिन लगाएर तोड्नु चाहिँ तोडिसक्यौँ, त्यो तोड्न लगायौँ, त्यो तोडेर भइसक्यो र अहिले चाहिँ तत्काल त्यो त्यो स्थानीय सामग्री अहिले बन्द गरिकन क्रसरबाट नै बालुवा लग्यो, खोलाको बालुवा युज नगरिकन खोलाको बालुवामा माटो मिसिएल उसको निर्माण व्यवसायको भनाइअनुसार पनि अहिले बर्खाको समयमा सर टप लेयरमा अलिक पानी धमिलो आउने हुनाले माटो मिसिएल जस्तो देखियो सर, बालुवा त राम्रै हुन्थ्यो होइन। त्यस्तो हो भनेपछि अहिले त्यो युज नगरेर अहिले क्रसरको बालुवा मात्रै युज गर्ने, अहिले होइन अब उपरान्त जहिले पनि क्रसरको बालुवा मात्रै युज गर्न पाउँछ भन्ने हिसाबले अहिले त्यही क्रसरको बालुवा युज भइरहेछ।
सो सडक निर्माणको जिम्मा कालिका र वेदांशी जेबीले 2079 असार 16 गते 14 करोड 20 लाख 18,481 रुपैयाँमा 2081 असार 15 गते सक्ने गरी सुरु गरेको थियो। हाल ठेक्का गरेको निर्माण कम्पनीले स्थानीय निर्माण कम्पनीलाई नाली निर्माणको जिम्मा दिएको छ। यसरी कमर्सल सामग्री प्रयोग भई निर्माण भएका नाली भत्काइएपछि निर्माण कम्पनीले नयाँ नाली निर्माण गर्ने भएको हो। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
भदौ 7 गते नमनाएका सुदूरपश्चिमेलीहरूले बुधबार पर्व गौरा अन्तर्गत ठुली गौरा मनाएका छन्। व्रतालु महिलाहरूले गौरा देवीलाई गौरा घरमा भित्र्याएका छन्। स्थानीय भाषामा भितरिएकी गौरा अर्थात् ठुली गौरा भनिने दिनलाई व्रतालु महिलाहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। यो वर्ष विवाद भएपछि दुई गौरा भएका छन्। कुनै ठाउँमा भदौ 7 गतेदेखि सम्पन्न भइसकेको छ भने कुनै ठाउँमा भदौ 18 गतेदेखि सुरु भएको हो। व्रतालु महिलाहरूले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन छ। ठुली गौराको दिन अमुक्ता भरण सप्तमीमा दिन व्रतालु महिलाहरू एक ठाउँमा जम्मा भएर भाग गाएर गौरा देवीको पूजा गर्ने चलन रहेकाले व्रतालु महिलाहरूले फलफूल र बेरुडाको गौरा देवीको पूजा गरिन्छ। व्रतालु महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो अर्थात् दुब धागो पनि गौरा देवीमा चढाउने चलन छ। यसका साथै साँझको समयमा व्रतालु महिलाहरूले कुण्ड स्नान गर्छन्। गौरा देवीमा चढाएको दुब धागोलाई दुर्वाष्टमी अर्थात् अठौलीका दिन व्रतालु महिलाहरूले धारण गर्ने गर्छन्। गौरा पर्वको मुख्य दिन सप्तमीको दिनमा गौरा र महेश्वरको पूजा गरी व्रतालु महिलाहरूले राति मिठो मसिनो खाने चलन छ। गौराको मुख्य दिन भोलिपल्ट दुर्वाष्टमी अर्थात् अठौलीका दिन महिलाहरूले गौरालाई गौरा घरबाट गौरा खलामा लगेर पूजा गर्ने चलन रहेको संस्कृतिका जानकार जयानन्द भट्टले बताउनुभयो। गौरादेवी अर्थात् पार्वतीले निराहार आराधना गरी शिवको प्राप्ति भएको विश्वास गरिन्छ। त्यति बेलादेखि नै गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा यो पर्व मनाउने परम्परा चल्दै आएको हो। दार्चुलाको लेकौं गाउँपालिकामा गौरा पर्वको अवसरमा भदौ 21 र 22 गते सार्वजनिक बिदा कायम गर्न मुख्यमन्त्रीलाई पत्राचार गरिएको छ। गाउँपालिकाले सोमबार पत्र पठाउँदै 2 दिन सार्वजनिक बिदा दिन अनुरोध गरेको हो। दार्चुलाको केही स्थानमा भदौ 7 गते गौरा मनाइएको भए पनि शैले शिखर क्षेत्रसहित अधिकांश स्थानमा भदौ 21 गते गौरा मनाइँदैछ। कञ्चनपुरको दक्षिण क्षेत्रमा निर्माणाधीन हुलाकी सडक आयोजनाको दुई खण्डको निर्माण अलपत्र छ। पाँचौं पटक थपिएको म्याद गत असार मसान्तमा सकिएपछि हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले छैटौं पटक म्याद थपेको छैन। म्याद थपका लागि निर्माण व्यवसायीले प्रक्रिया अघि बढाएको भए पनि निर्माण गर्ने छाँट नदेखिएकाले पनि म्याद थपको विषय अन्यलमा परेको हो। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका इन्जिनियर दीपक सुनवारले निर्माण व्यवसायीले काम थाल्ने अवस्थामा मात्रै म्याद थप हुन सक्ने बताउनु भएको छ। 30 महिनामा सक्ने गरी तीनवटा प्याकेजमा सम्झौता भए पनि पाँचौं पटकको म्यादमा रहेर पहिलो प्याकेज डोके बजार बेलौरी खण्ड मात्रै सकिएको हुलाकी राजमार्ग योजना कार्यालयले जानकारी दिएको छ। त्यहाँ बेलौरीबाट बेलडाँडीसम्मको दोस्रो 20 किलोमिटर प्याकेजमा 9.5 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। उक्त कामको जिम्मा रु 41 करोड 41 लाखमा बाबा हंस सिद्धि साई जेबीले पाए पनि अझै 50% भन्दा बढी काम गर्न बाँकी छ। उक्त निर्माणको जिम्मेवारी पाएको निर्माण व्यवसायी योजना कार्यालयको सम्पर्कमा समेत नरहेको बुझिएको छ। सो प्याकेजको पहुँच क्षेत्रमा भारतीय सुरक्षा निकायले सडक भारतमा पर्ने दाबीसहित केही भागमा कालोपत्रे गर्न अवरोध गरेको पनि बताइएको छ। त्यसैगरी हुलाकी सडकको अन्तिम प्याकेज बेलडाँडी दैजी 24 किलोमिटर मध्ये 8.5 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। उक्त अन्तिम प्याकेजको म्याद थप अन्यल भएकाले निर्माण व्यवसायीले काम गरेको रु 65 लाख रकम दिन पनि बाँकी छ। दोस्रो प्याकेजको काम यही निर्माण व्यवसायीले गर्ने कि नगर्ने भन्ने कुरामा अन्यल रहेको योजना कार्यालयले जनाएको छ। हुलाकी सडकका आयोजना अन्तर्गत कैलालीमा भने 73 विभिन्न खण्डमा निर्माणको काम भइरहेको कार्यालयले जानकारी दिएको छ। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 तिङ्करमा सशस्त्र प्रहरी बलको बोर्डर आउट पोस्ट स्थापना हुने भएको छ। आगामी बिहिबार 21 गते तिङ्करमा बोर्डर आउट पोस्ट स्थापना हुने भएको हो। चीन सीमा नजिक तिङ्करमा सशस्त्र प्रहरी बलको बोर्डर आउट पोस्ट स्थापनापछि उक्त क्षेत्रबाट सीमामा हुने अपराध नियन्त्रण, लागु औषध ओसार पसार जस्ता आपराधिक गतिविधिलाई नियन्त्रण गर्नका लागि बोर्डर आउट पोस्ट स्थापना हुन लागेको सशस्त्र प्रहरी बल नेपाल 44 गण हेडक्वार्टर दार्चुलाका उपरीक्षक डम्बर बहादुर विष्टले जानकारी दिनुभयो। बोर्डर आउट पोस्ट स्थापनाका लागि सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दार्चुला आइजिपी दार्चुला आउनुहुने भएको छ। महानिरीक्षक दाहाल पर्सि मात्रै दार्चुला पुग्ने बताइएको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रका सुरक्षालाई प्रभावकारी बनाउन र चोरी तस्करी नियन्त्रणका लागि सीमा क्षेत्रमा बीओपी थप गर्न लागि बताइएको हो। ब्यास गाउँपालिका 1 तिङ्करको छ्यालेकमा स्थापना हुने गरी बीओपी राख्न सरकारले स्वीकृति दिएपछि बीओपी स्थापना हुन लागेको सशस्त्र प्रहरीले जनाएको छ। पुरानो भन्सार र नेपाल प्रहरीको सीमा चौकी रहेको स्थान नजिकै बीओपी स्थापना हुन लागेको एसपी विष्टले बताउनुभयो। सीमा क्षेत्रमा सशस्त्रको बलियो उपस्थिति हुन थालेपछि त्यहाँका स्थानीयहरू खुसी हुनुभएको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 माल र मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 6 बाँकुमा रहेको नेपाल भारत जोड्ने झुलुङ्गे पुलमा पनि सशस्त्र प्रहरीको पोस्ट राखिएको छ। भारतसँग सीमा जोडिएका ब्यासको सीतापुल, सुनसेराको मल्लेघाटी, खलङ्गाको घाट बजार, दत्तु जोलजेबी र लाली स्थित महाकालीको झुलुङ्गे पुलमा पनि सशस्त्र प्रहरीको नियमित सुरक्षा उपस्थिति रहेको 44 नम्बर गणका गणपति डम्बर विष्टले बताउनुभयो। नेपाल भारत जोड्ने अन्तर्राष्ट्रिय सीमा बिन्दुहरूमध्ये ब्यास गाउँपालिकाको वडा नम्बर 5 तिगरम र वडा नम्बर 6 बडुगाउँको झुलुङ्गे पुल बाहेक अन्य सबै स्थानमा सशस्त्र प्रहरीको उपस्थिति रहेको छ। ब्यास गाउँपालिकाको तिङ्कर कौवा क्षेत्र र बडुगाउँ तथा लेकौँ गाउँपालिकाको रतौडामा थप बीओपी स्थापनाको गृह कार्य भइरहेको छ। मालिकार्जुन गाउँपालिकाको जोलजेबीमा रहेको बीओपीलाई सीमा सुरक्षा गुल्म बनाइएको छ। 3 महिना अघिदेखि जोलजेबीमा सशस्त्र प्रहरीका डीएसपीहरूले कमान्ड गरिरहेका छन्। लाली र दुमलिङको बीओपीमा इन्सपेक्टरको कमान्डमा फौज र परिचालन गरिएको छ। सुनसेरा र दत्तुमा सहीको नेतृत्वमा सशस्त्र प्रहरीको टोली रहेको छ। अतिक्रमित भूमि नजिकको छाङरुङ गाउँको गंगास्थित 50 नम्बर गुल्मको नेतृत्व डीएसपीले गरिरहेका छन्। कैलालीमा अवैध रूपमा भन्सार छली गरी ल्याएको सामान बरामद भएको छ। धनगढी उपमहानगरपालिका 2 भन्सार नजिकबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका 25,000 मूल्य बराबरको अचार, ललिपप, प्लास्टिक झिल्ली लगायतका सामानहरू फेला परेको हो। यस्तै वडा नम्बर 3 मिलन चोकबाट 31,950 मूल्य बराबरको चिनी, पास्ता, लेडिज सुट लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जनाइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 5 सुकासालबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका 1,40,000को लेडिज सुट, धोती लगायतका सामानहरू बेलौरी नगरपालिका वडा नम्बर 6 वैशाखाबाट 48,800 मूल्य बराबरको चिनी, बिस्कुट, प्लास्टिक झिल्ली, बिडी लगायतका सामानहरू र वैशाखीबाटै 15,000 बराबरको ट्र्याक्टरको टायरको रिङ लगायतका सामानहरू प्रहरीले बरामद गरेको छ। प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी उक्त सामानबाट बरामद गरेर नियन्त्रणमा लिएको जानकारी दिएको छ। बझाङमा एकजना मृत अवस्थामा फेला पर्नु भएको छ। दुर्गाथली गाउँपालिका वडा नम्बर 5 बस्ने 30 वर्षीय कृष्ण जप्रेल सैन खोलामा मंगलबार राति मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सोही ठाउँको महालिङ देवताको मन्दिरमा लाग्ने धार्मिक मेलाबाट घर फर्किने क्रममा खोलामा निजले हाम फाली मृत्यु भएको भन्ने खबर प्राप्त भएको प्रहरीले जनाएको छ। प्रहरी टोली खटी गई घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बैतडीको दोकेडा केदार गाउँका विभिन्न स्थानमा सञ्चालित 3वटा मेडिकल सिल गरिएका छन्।
मंगलबार अनुगमनको क्रममा अवैध रूपमा सञ्चालनमा रहेका 3वटा मेडिकल सिल गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताउनुभयो। दोकेडा केदार गाउँपालिका 6 पन्जुनिया स्थित कबीर मेडिकल हल, खोचलेक स्थित रण सैनी फार्मेसी एन्ड चन्द क्लिनिक र सिल्लेगढा स्थित जोशी क्लिनिक सिल गरिएको उहाँको भनाइ छ। पन्जुनिया स्थित कबीर मेडिकल हलका सञ्चालक कृष्ण सिंह कार्कीलाई पक्राउ गरिएको छ। स्वास्थ्य विषय नपढी व्यक्तिले क्लिनिक सञ्चालन गरेकाले उहाँलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। कैलालीमा नदीमा डुबेर एकजनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 8 स्याउलेका 76 वर्षीय रणबहादुर पुन मगरको धनगढीको शिवगंगा नदीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट थप अनुसन्धान भइरहेको छ। कञ्चनपुरमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पुनर्वास नगरपालिका वडा नम्बर 6 स्थित टाउन बजारमा सुदूरपश्चिम प्रदेश 01001 ह 4016 नम्बरको अटोको ठक्करबाट पैदल यात्री सोही ठाउँका 86 वर्षीय छली देवी थापाको मंगलबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार साँझ अटोको ठक्करबाट गम्भीर घाइते हुनुभएका थापाको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। सोही नगरपालिका वडा नम्बर 8 ख गाउँका 32 वर्षीय अटो चालक केशव ओझा र अटोलाई नियन्त्रणमा लिई घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमका मुख्यमन्त्री प्रमुख अतिथि रहेको कार्यक्रममा मञ्च ढलेपछि अतिथिहरूको भागाभाग, घटनामा क्षति भने भएन। कैलालीमा कमसल सामग्री प्रयोग गरिएको नाली भत्काइयो। सरकारी निकायले जाँच गरेर भत्काइएको नाली फेरि बनाइँदै। भदौ 7 गते नमनाएका सुदूरपश्चिमेलीहरूले गौरा पर्व मनाउँदै बुधबार व्रतालु महिलाले गौरा देवीलाई गौरा घरमा भित्र्याए। र कञ्चनपुरको दक्षिणी क्षेत्रमा निर्माणाधीन हुलाकी सडक आयोजनाको 2 खण्डको निर्माण अलपत्र। निर्माण व्यवसायीले समयमै काम नगर्दा सडक निर्माणको काम रोकियो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।